छिमेक लघुवित्त वित्तीय संस्थाले ४०% लाभांश दिने भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष २०७४-७५ को नाफाबाट १८% बोनस शेयर र २२% नगद लाभांश दिने भएको हो। शेयरधनीले १८ करोड रुपैयाँ बराबरको बोनस शेयर र २२ करोड रुपैयाँ नगद लाभांश पाउने भएका हुन्। सञ्चालक समितिको उक्त प्रस्ताव नेपाल राष्ट्र बैंक र लघुवित्तको साधारण सभाबाट पारित भएपछि शेयरधनीले पाउनेछन्। प्रभु इन्सुरेन्सको बोलपत्र मार्फत लिलामी बिक्रीमा राखेको १,३७,०२६ किता शेयर बाँडफाँड भएको छ। सर्वसाधारण समूहको १,२१,१५५ किता शेयर न्यूनतम ४५१ रुपैयाँसम्म भाउ कबोल गर्नेले पाएका छन्। संस्थापकतर्फ भने न्यूनतम १७० रुपैयाँसम्म भाउ तोक्नेले शेयर पाएका छन्। लिलामी शेयर बिक्रीपछि इन्सुरेन्सको चुक्ता पुँजी १,५०,७५,९४४ रुपैयाँ पुगेको छ। कम्पनीको प्रति शेयर आम्दानी ३२ रुपैयाँ छ। तारागाउँ रिजेन्सी अर्थात् हायत होटलले गत आर्थिक वर्षमा २५ करोड ७० लाख रुपैयाँ भन्दा बढी नाफा कमाएको छ। होटलको नाफा अघिल्लो वर्षभन्दा घटेको हो। होटलले सेवा बिक्री मार्फत १ अर्ब ३२ करोड २३ लाख ९२ हजार १२ रुपैयाँ आम्दानी गरेको छ। १ अर्ब ८८ करोड ६६ लाख ५४ हजार रुपैयाँ चुक्ता पुँजी भएको होटलले ४३ करोड ३ लाख रुपैयाँ भन्दा बढी रकम रिजर्भ कोषमा राखेको छ। होटलको प्रति शेयर आम्दानी १३ रुपैयाँ ६३ पैसा छ।